Welcome friends, आज मैले भिडियो बनाउने क्रममा सार्क सम्बन्धी जानकारी पार्ट 2 भाग 2 लिएर आएको छु र योभन्दा पहिला मैले पार्ट 1 भिडियो अपलोड गरिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर प्लेलिस्टमा र भिडियो अपलोडेडमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। र यो पार्ट 2 भिडियो मेरो अब सार्क राष्ट्रका अन्तर्राष्ट्रिय टेलिफोन कोडहरू र अन्तर्राष्ट्रिय टेलिफोन कोडको कुरा गर्दाखेरि हामी भारत, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्कालाई क्रमशः लेख्छौँ। पहिला भारत, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का। त्यसपछि यो हेर्नुहोस् यहाँ 0091, 0092, 0093 र 0094। अनि यसरी हेर्दाखेरि 91, 92, 93 र 94 यसको कोड भयो र अगाडि दुईटा जिरो डबल जिरो राख्नुपर्छ साथीहरू। त्यसपछि रहेको छ बङ्गलादेश, मालदिप्स, भुटान र नेपाल। यसको लागि चाहिँ 880, 960, 975 र 977 गरेर याद गर्नुपर्छ हामीले। 860, 880 बङ्गलादेशको कोड, 880 मालदिप्सको 960 र भुटानको 975, नेपालको 977 कोड रहेको छ। यो कोडबाट कहिलेकाहीँ जोडा मिलाउमा क्वेसन आउन सक्ने भएकोले यो कोड तपाईहरुले याद गर्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ सार्क राष्ट्रको नेपालसँग दौत्य सम्बन्ध र दौत्य सम्बन्धको कुरा गर्दाखेरि सार्क राष्ट्रमध्ये सबैभन्दा पहिला दौत्य सम्बन्ध भएको भारत हो भने सबैभन्दा अन्तिम सम्बन्ध भएको भुटान रहेको छ। भारतको कुरा गर्दाखेरि सन् 1947 जुन 13 मा भएको भने भुटानको 1983 जुन 13 मा भएको। यो डेट सुरुको पनि सेम छ र यो अन्तिमको पनि सेम रहेको छ साथीहरू। यहाँ छ 1947, अर्को रहेको छ 1983। यो चाहिँ याद गर्नु पर्यो। त्यसपछि फर्स्टमा भारतसँग सम्बन्ध 1947 मा भएपछि त्यसको 10 वर्षपछि श्रीलङ्कासँग भयो। त्यसपछि श्रीलङ्कासँगको सम्बन्ध भएको 3 वर्षपछि पाकिस्तानसँग सम्बन्ध भएको 1 वर्षपछि अफगानिस्तानसँग र अफगानिस्तानसँगको सम्बन्ध 11 वर्षपछि बङ्गलादेशसँग नेपालको दौत्य सम्बन्ध भयो भने यो बङ्गलादेश यो लेखेको छु मैले यहाँ 1972 र 1972 यो बङ्गलादेशको सम्बन्ध भइसकेपछि त्यसको 8 वर्षपछि 1980 मा मालदिप्ससँग र मालदिप्ससँगको सम्बन्धको 3 वर्षपछि भुटानसँग नेपालको दौत्य सम्बन्ध भयो साथीहरू। यो याद भएपछि यो डेटहरू प्रायःजसो झुकाउने खालको हुँदैन, यो इयरमा नै हुन्छ, त्यही भएर मेन इयरलाई फोकस गर्नुहोला। त्यसपछि जुन 13, जुलाई 1, मार्च 20, जुलाई 1, अप्रिल 8 र अगस्त 1 र जुन 13 भनेर याद गर्नुहोला। यहाँनिर याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन 13बाट सुरु भएर जुन 13 मा नै अन्त्य भएको छ र सर्वप्रथम भारत हो भने अर्को भुटान रहेको छ। यो जानकारीहरूबाट लोकसेवाले धेरैचोटि प्रश्नहरू सोधिसकेका छन् र आगामी परीक्षामा पनि सोध्न सक्ने चान्सेस छ। त्यही भएर यो डाटाहरू हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छ फ्रेन्ड्स। अब हामीसँग रहेको छ अन्य डाटाहरू रहेको छ। अब यहाँ म लेखाउन गइरहेको छु सार्क वडापत्र। सार्क वडापत्र र सार्क वडापत्रको कुरा गर्दाखेरि यसमा 10 धारा रहेका छन् र त्यो 10वटा धारामा के के व्यवस्था गरिएको छ त्यो सम्झिनलाई मैले इन्टरनेटबाट एउटा सूत्र लिएको छु र यो सूत्र यस प्रकार रहेको छ। यहाँ छ उसिरा, उसिरा मस्था, उसिरा मस्था प्राकाश, प्राकाश विष, विष। यो सूत्र हो साथीहरू। उसिरा मस्था प्रकाश प्राकाश 20। यो मैले टाढा टाढा लेखेको छु, यहाँ मलाई लेख्न सजिलो हुन्छ भनेर मैले यो टाढा टाढा लेखेको छु। यो चाहिँ सार्क वडापत्रमा भएका धाराहरू हो र सार्क वडापत्रमा 10वटा धारा छ। धारा 1 मा के व्यवस्था गरिएको छ भनेर पनि प्रश्न सोध्न सक्छ। धारा 1 मा सार्कको उद्देश्य सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। सार्कको उद्देश्य सम्बन्धी व्यवस्था धारा 1 मा। त्यसपछि सार्कको सिद्धान्त सम्बन्धी व्यवस्था, सिद्धान्त सम्बन्धी व्यवस्था धारा 2 मा र यो सार्कको राष्ट्रिय अध्यक्ष वा सरकार प्रमुख सम्बन्धी व्यवस्था कति धारामा गरेको छ त? धारा 3 मा। यहाँबाट तपाईहरुले धारा 1, धारा 2, धारा 3 भनेर याद गर्न सक्नुहुन्छ। उसिरा, उ भनेको उद्देश्य, सी भनेको सिद्धान्त, रा भनेको राष्ट्रिय अध्यक्ष वा सरकार प्रमुख। त्यस्तै यो 4 नम्बरको धारा, यो 5 नम्बरको धारा, यो 4 नम्बरको धारामा के व्यवस्था गरिएको छ भन्दाखेरि यो मन्त्री परिषद, मबाट मन्त्री परिषद सम्बन्धी व्यवस्था गरिएको छ भने यो था भनेको के रहेछ भन्दाखेरि थाई समिति, थाई समिति सम्बन्धी व्यवस्था गरिएको छ। यहाँ मैले लेखेको छु धारा 1, धारा 2, धारा 3, धारा 4, धारा 5, अब यो धारा 6 रहेको छ, यो धारा 7, यो धारा 8। अब धारा 6 मा के व्यवस्था गरेको छ भन्दाखेरि प्राविधिक समिति, प्राविधिक समिति सम्बन्धी व्यवस्था गरेको छ यो धारा 6 मा। त्यस्तै यो का भनेको कार्य समिति, कार्य समिति, यो कार्य समिति रहेको छ धारा 7 मा र यो स रहेको छ सचिवालय सम्बन्धी व्यवस्था, सचिवालय, स भनेको त्यही सचिवालय सम्बन्धी, सचिवालय सम्बन्धी व्यवस्था। र अर्को 9 नम्बरमा रहेछ यो 9 नम्बर, यो 10 नम्बर। र यो 9 नम्बरको धारामा के व्यवस्था रहेको छ भन्दाखेरि यो 9 नम्बरको व्यवस्था छ वित्तीय व्यवस्था, वित्तीय व्यवस्था सम्बन्धी व्यवस्था रहेको छ धारा 9 मा रहेको छ भने लास्टको समा रहेको छ सामान्य व्यवस्था, सामान्य व्यवस्था। यहाँबाट पनि लोकसेवाले प्रश्न सोधिसकेका छन् साथीहरू। र यो फर्मुलाबाट उसिरा मोस्था प्रकाश विषबाट तपाईहरूले धारा 1 देखि धारा 10 सम्मको यो याद गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ सार्क राष्ट्रका प्रमुख धर्महरू, सार्क राष्ट्रका प्रमुख धर्महरू। अब प्रमुख धर्मको कुरा गर्दाखेरि पहिला म नेपालबाट सुरु गर्छु साथीहरू। नेपाल र भारतमा कुन धर्म रहेको छ त? नेपाल र भारतमा रहेको छ हिन्दू धर्म। नेपाल र भारतमा हिन्दू धर्म छ भने श्रीलङ्का र भुटानमा बौद्ध धर्म रहेको छ। श्रीलङ्का र यो भुटानमा बौद्ध धर्म रहेको छ र बाँकी सार्क राष्ट्रहरू जुन छ तिनीहरूमा इस्लाम धर्म रहेको छ। पाकिस्तान, अफगानिस्तान, त्यसपछि बङ्गलादेश र यो माल्दिभ्स, यी देशहरूमा इस्लाम धर्म रहेको छ, इस्लाम धर्म रहेको छ। यहाँबाट पनि कहिलेकाहीँ आकल झुकल लोकसेवाले प्रश्न सोधिदिन सक्छ। त्यही भएर नेपाल र भारतमा हिन्दू धर्म, श्रीलङ्का र भुटानमा बौद्ध धर्म र बाँकी भएको पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र माल्दिभ्समा इस्लाम धर्म त्यहाँको प्रमुख धर्म रहेको छ साथीहरू। अब त्यसपछि मैले सार्क राष्ट्रका मुद्राहरू सम्बन्धी जानकारी लिएर आएको छु। सार्क राष्ट्रका मुद्राहरू, सार्क राष्ट्रका मुद्राहरू। र यो मुद्राहरूको, मुद्रा भनेको करेन्सी हो साथीहरू। र यो मुद्राको कुरा गर्दाखेरि पहिला नेपालबाट यो पनि सुरु गर्छु। नेपालको मुद्रालाई के भन्छ भन्दाखेरि रुपैयाँ भन्छ। नेपालको मुद्रालाई रुपैयाँ। त्यसपछि भारतको मुद्रालाई के भन्छ भन्दाखेरि रुपये, रुपये भन्छ। तपाईले भारू नोटमा रुपये लेखेको देख्नु भएको होला। त्यसपछि पाकिस्तानको रुपैयाँलाई के भन्छ भन्दाखेरि रुपी भन्छ। त्यसपछि रहेको छ अफगानिस्तान, अफगानिस्तान, यो अफगानिस्तानको रुपैयाँलाई अफगानी भन्छ, अफगानी, फ छुट्यो यहाँ एकैछिन। अफगानिस्तानको रुपैयाँलाई अफगानी भन्छ। त्यसपछि रहेको छ श्रीलङ्का, श्रीलङ्काको रुपैयाँलाई रुपी भन्छ। त्यसपछि रहेको छ बङ्गलादेश, बङ्गलादेशको रुपैयाँलाई टाका भन्छ। यो महत्त्वपूर्ण रहेको छ साथीहरू। त्यसपछि भुटान, यो पनि महत्त्वपूर्ण रहेको छ। नेगुल ट्रम, नेगुल ट्रम भन्छ यसलाई, नेगुल ट्रम। र अन्तिम रहेको छ मालदिप्स, मालदिप्सको रुपैयाँलाई रुफिया भन्छ, रुफिया भन्छ साथीहरू। एकचोटि म फेरि यसलाई रिपिट गरेँ। सार्क राष्ट्रका मुद्राहरू नेपालको रुपैयाँ, भारतको रुपे, पाकिस्तानको रुपी, अफगानिस्तानको अफगानी, श्रीलङ्काको रुपी, बङ्गलादेशको टाका, भुटानको नेगुल ट्रम, मालदिप्सको रुफिया भन्छ। यो तलको तीनवटा अलिक बढी महत्त्वपूर्ण छ साथीहरू, र विशेष यो दुईटालाई फोकस गर्नुहोला, बङ्गलादेश र भुटानकोलाई। त्यसपछि रहेको छ सार्क राष्ट्रका भाषाहरू। सार्क राष्ट्रका भाषाहरू, सार्क राष्ट्रका कुन कुन भाषा रहेको छ त्यो सम्बन्धी अब म जानकारी दिँदैछु। म यसलाई नि रफ गरेँ। अब सार्क राष्ट्रका भाषाहरू, नेपालको राष्ट्रिय भाषा नेपाली हो, त्यस्तै भारतको हिन्दी हो, त्यस्तै पाकिस्तानको उर्दू अनि अफगानिस्तानको ड्यारी पर्सियन, ड्यारी पर्सियन, ड्यारी पर्सियन अनि प्लस अर्को पनि रहेको छ पसुतो, पसुतो। यो दुवै भाषा त्यहाँको कार्यालयमा युज हुन्छ, ड्यारी पर्सियन र पसुतो भाषा अफगानिस्तानमा। अनि श्रीलङ्काको सिंहाली भाषा हो, सिंहाली भाषा त्यहाँको राष्ट्रभाषा हो। त्यसपछि बङ्गलादेशको बङ्गाली, सजिलो छ बङ्गाली। त्यसपछि भुटानको जोखा, जोखा त्यहाँको राष्ट्रभाषा हो। र यो मालदिप्सको दिबेही, दिबेही त्यहाँको राष्ट्रभाषा हो। यसमा हामीले फोकस गर्नुपर्ने यो जोखा र दिबेहीलाई हामीले फोकस गर्नुपर्छ। अरू नेपालको नेपाली सजिलो छ, भारतको हिन्दी सजिलो छ, पाकिस्तानको उर्दू, अफगानिस्तानको ड्यारी पर्सियन र पसुतो, श्रीलङ्काको सिंहाली, बङ्गलादेशको बङ्गाली, भुटानको जोखा र मालदिप्सको दिबेही गरेर त्यहाँका राष्ट्रभाषाहरू हुन् साथीहरू। कहिलेकाहीँ यो भाषाबाट पनि तपाईँको जोरा मिलाउन लेभल 2 को प्रश्नमा यस्तो प्रश्नहरू राखिदिन सक्छ, त्यही भएर ध्यान दिएर पढ्नुहोला। अब रहेको छ काठमाडौँबाट सार्क राष्ट्रको राजधानीको दूरीको क्रम। केटिएमबाट सार्क राष्ट्रको राजधानीको दूरीको क्रम, यस्तो क्रमहरू पनि सोधिन सक्छ। र सबैभन्दा काठमाडौँबाट सार्क राष्ट्रको कुन राजधानी नजिक रहेको छ भन्दाखेरि फर्स्टमा रहेको छ थिम्पू रहेको छ, त्यसपछि अर्को रहेको छ ढाका, त्यसपछि न्यू दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली, र फेरि त्यसपछि रहेको छ इस्लामाबाद, इस्लामाबाद, अनि त्यसपछि इस्लामाबाद पछि रहेको छ काबुल, काबुल र त्यसपछि कोलम्बो र माले रहेको छ, कोलम्बो र माले। यो काठमाडौँबाट कुन सार्क राष्ट्र राजधानी सबैभन्दा टाढा छ भन्ने प्रश्नमा यो माले भनेर सोधिसकेको छ साथीहरू। र यो थिम्पूको कुरा गर्दाखेरि यसलाई म लर्न गर्ने ट्रिक पनि सिकाउँछु। थिम्पू काठमाडौँदेखि 400 किलोमिटर टाढा रहेको छ भने अर्को ढाका 620 केएम टाढा रहेको छ। त्यस्तै नयाँ दिल्लीको कुरा गर्दाखेरि 790 किलोमिटर टाढा रहेको छ। इस्लामाबादको कुरा गर्दाखेरि 1380 किलोमिटर टाढा रहेको छ। र अर्को छ हाम्रो यो अर्को रहेछ काबुल, यो काबुल चाहिँ 1710 किलोमिटर टाढा रहेको छ। त्यसपछि कोलम्बो रहेको छ 2320 किलोमिटर टाढा र लास्टको रहेको छ माले, यो 2760 किलोमिटर टाढा रहेको छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि साथीहरू, यसको लागि तपाईहरुले ट्रिक यसरी बनाउन सक्नुहुन्छ। र यो छ यो थी ढान, थी ढान, यो ढ हो, थी ढान, अनि त्यसपछि यो मैले यहाँको अगाडिको लेटरमा थी ढान अनि इका कोमा, यो इका कोमा भनेर इका अनि कोमा, इका कोमा भनेर ट्रिक बनाउन सक्नुहुन्छ। अब यो ट्रिकबाट तपाईहरुले राजधानीको क्रम, अब यो राजधानीको क्रममा अर्को टाइपको फर्मुला बनाउन मिल्दैन, त्यही भएर साथीहरू यो थिम्पू भनेको भुटान, यो भुटानको राजधानी थिम्पू काठमाडौँबाट सबैभन्दा नजिक रहेको छ। त्यसपछि बङ्गलादेशको राजधानी यो ढाका दोस्रो नजिकमा रहेको छ। त्यसपछि भारतको राजधानी नयाँ दिल्ली तेस्रो नजिकमा, त्यसपछि पाकिस्तानको राजधानी इस्लामाबाद, अफगानिस्तानको राजधानी काबुल, श्रीलङ्काको राजधानी कोलम्बो र मालदिप्सको राजधानी माले सबैभन्दा टाढा रहेको छ। सुरुमा रहेको छ 400 किलोमिटर टाढा, त्यसपछि 620, 790, 1380, 1710, 2320 र 2760 किलोमिटर भनेर याद गर्नु सक्नुहुन्छ। यो थी ढान इका कोबा, थी भनेको थिम्पू, ढा भनेको ढाका, न भनेको नयाँ दिल्ली, ई भनेको इस्लामाबाद, का भनेको काबुल, को भनेको कोलम्बो र मा भनेको माले गरेर तपाईहरुले यो राजधानीको क्रमको नाम याद गर्न सक्नुहुन्छ। थी ढान इका कोमा, थी ढान इका कोमा। मैले यो सार्क सम्बन्धी पार्ट 2 भिडियो बनाएको छु साथीहरू। यस्तै जानकारीको लागि तपाईहरुले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला र भिडियो मन पर्यो भने सेयर गर्नुहोला साथीहरू। आजलाई यति नै, अन्य जानकारी म अर्को भिडियोमा लिएर आउनेछु। नमस्ते।